सातदोबाटो स्थित अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरीको आडैमा रहेको 2690 स्क्वायर फिटमा 25 मिटर लामो हिटिङ सिस्टमको पौडी पोखरी बनाउन 10 महिना अघि भदौ 5 गते तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलको रोबरहमा खेलकुद परिषद र पौडी सङ्घबीच सम्झौता भएको थियो। सो सम्झौता अनुसार 3 महिनामा डिपिआर तयार पारेर निर्माण कार्य सुरु गर्ने उल्लेख थियो।
अलिकति हाम्रो यो भूकम्पको कारणले पनि केही ढिलाइ हुन गयो अफिसियल कुराहरूमा र हाम्रो यो कागजी प्रोसेस थाहै छ तपाईँलाई, नेपालमा कागजी प्रोसेसको कुराहरू होइन, अफिसियल कुराहरू अलिकति ढिलो नै हुन्छ। सबै प्रक्रिया सरकारी कुरामा अलि प्रक्रिया पुऱ्याउँदाखेरि अलिकति टाइम लागेको मात्रै हो। अहिले हामीले लगभग लगभग फाइनल चरणमा पुगिसकेका छौँ।
जाडोयाममा पनि खेलाडीलाई प्रशिक्षण दिन र प्रतियोगिता आयोजना गर्न सजिलो होस् भनेर पौडी पोखरी बनाउन लागि पनि तोकेको समयमा कुनै काम नहुँदा यसको निर्माण कहिले सकिन्छ भन्ने अन्यल बढेको छ। यो पौडी पोखरी निर्माणका लागि 10 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ, जसको 80% रकम राष्ट्रिय खेलकुद परिषदले बिहोर्ने र बाँकी 20% सङ्घले लगाउने सम्झौता भएको थियो। तर सम्झौता भएको करिब एक वर्ष पुग्दा पनि काम सुरु नहुँदा कतै यो योजना पनि बोलीमा मात्र सीमित हुने होइन भन्ने आशंका बढेको छ।
डिपिआर प्रोसेस लगभग सिद्धिसकेको छ। अब हामीले नयाँ आर्थिक वर्षमा टेन्डर निकाल्छौँ। अब राज्यले पनि केही रकम हामीलाई छुट्याइसकेको अवस्था छ। त्यस कारणले यो आर्थिक वर्षको सुरुवात सँगसँगै हामीले टेन्डर निकाल्ने प्रोसेसमा चाहिँ पुगिसकेका छौँ हामी।
सङ्घले बल्ल तल्ल पौडी पोखरीको नक्सा तयार पारेको छ, त्यो पनि पूर्ण छैन। पौडी पोखरी निर्माणका लागि आउँदो आर्थिक वर्षमा सरकारले 3 करोड रुपियाँ बजेट छुट्याएको छ। पौडी पोखरीका साथै खेलाडीलाई सुविधायुक्त भवन समेत रहेको यो योजना समयमै सम्पन्न भए नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न टेवा पुग्ने थियो, तर त्यसका लागि समयमै काम पूरा हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।